मेरो नाम नारायण प्रसाद पौडेल, मण्डनदेउपुर नगरपालिका वार्ड नम्बर 12, ज्याम्ती रामपुर। 6 बोटमा फले। यसो केही हुन्छ है भनेर गरी गरी खै त्यति बिकिया चाहिँ छैन।
कति वर्ष भयो?
यो रोप्या 10 वर्ष भयो ट्याक्कै, मैले भूकम्प गएकै वर्ष रोप्या हो।
ए, अनि आम्दानीको हिसाबले
आम्दानी हिसाबले चाहिँ अलिक ठुलो फल्यो, यो अलिक मसिनो फल्यो भए पैसा आउने रहेछ, अलि ठुलो फल्यो। ठुलो फल्यो भने चाहिँ अलि हुन्छ, जति मसिनो भयो त्यति पैसा आउने रहेछ।
यो के को लागि भनेर रोप्नु भएको थियो?
धेरै पैसा आउँछ अरे भनेर रोपेँ, खै पैसा चाहिँ अहिलेसम्म लिन सकेको छैन।
कति थाप्नुभयो अहिलेसम्म?
पोहोर 20,000 ल्याएको थिएँ, परार 15,000, 15 20 35, एक वर्ष 5,000, 40,000 लिएँ मैले 10 वर्षभित्र। अझ यो राम्रो बिरुवा पाए चाहिँ रोप्ने योजना छ, तर हामीले यो त्यो बेला अन्धधुन्धमा रोपिएछ होइन, हामीले गतिलो बिरुवा रोपिन्छ कि
तर यस्तो ठाउँमा पनि फल्दो रहेछ है,
यो फल्न चाहिँ यस्तै ठाउँमा फल्ने हो।
तेमालमा मात्रै फल्छ भन्थे।
तेमाला यो उस्तै हो साइड होइन, हाइट बराबरै हो।
ए भनेको हाइटले
तिमाला अलिकति हल्को छ, यो अलिकति मात्र, धेरै तलमाथि छैन। तर यसको चाहिँ यो बिरुवा चाहिँ बुझेर लिन सकेर राम्रो फलिदियो भने यति राम्रो दाना, यो यति अहिले मैले फलाए जति दाना चाहिँ क्वालिटीको भइदियो भएदेखि 1 करोड आउँथ्यो।
हो नि, 5वटा बोट छ, लटरमै फलेको छ त फल्न पनि।
ऊ बेला हामीले अन्नधुन्धसँग रोपेपछि नबुझिकन बिरुवा बिरुवा भन्ने ल्याएर रोप्यो। तर हाम्रो रोप्ने बेला चाहिँ बिरुवा चाहिँ अलिक विचार गरेर रोप्नुपर्ने रहेछ, राम्रो क्वालिटीको बिरुवा हो कि होइन भनेर चाहिँ पहिचान गरेर रोप्नु छ भने राम्रो क्वालिटीको बिरुवा पऱ्यो भने त यो 4 वर्षमा वर्षको 1-2 लाख आउँदैन रहेछ एउटा रुखबाट।
यो बोटमा त साह्रै रहर लाग्ने गरेर दाना त लागेको छ।
दाना त ल्याए तर क्वालिटी छैन।